नमस्कार, साझा समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा देशको ढुकुटी रित्तो हुँदै गएको स्वीकार। पैसाको अभावले धेरै ठूला आयोजनाहरू कटौती गर्नुपर्ने भनाई। 175 विदेशी प्रतिनिधिले सहभागिता जनाउने सगरमाथा संवाद जेठ 2 गतेदेखि सुरु। जलवायु परिवर्तनको मुद्दा र सहयोगको विषयमा छलफल गरिने। र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल 7 विकेटले पराजित। नेपालले निर्धारित 5 ओभरमा 29 रन मात्रै बनायो। साझा समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको ढुकुटी रित्तो हुँदै गएको बताउनु भएको छ। मंगलबार बालुवाटारमा सिनेपा चलचित्र छायाङ्कन स्टुडियो निर्माण आरम्भ उद्घोषण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसअघि आफू प्रधानमन्त्री हुँदा देशको ढुकुटीमा धेरै पैसा रहेको बताउँदै अहिले पैसा नहुँदा यो काम गर्छु भन्न पनि डराउनु पर्ने स्थिति रहेको बताउनु भएको छ। उहाँले यसअघि प्रधानमन्त्री हुँदा राज्यको ढुकुटीमा धेरै पैसा रहेकाले जे पनि गर्नुपर्छ भनेर काम सुरु गरेको भन्दै सबै पालिकामा स्वास्थ्य केन्द्रको उद्घाटन गरेको स्मरण गर्नुभयो। प्रधानमन्त्री ओलीले आफू 3 वर्षको अन्तरालमा प्रधानमन्त्री हुँदा विकासको काम आफूले छोडेकै ठाउँमा रोकिएको दावी गर्दै पैसाको कमीले पहिला जस्तो यो पनि गर्छु त्यो पनि गर्छु भन्ने आँट गर्न नसकिरहेको गुनासो गर्नुभयो। उहाँले अर्थतन्त्र अब ओह्रालो नलाग्ने पनि दावी गर्नुभयो। समारोहमा वरिष्ठ अभिनेता निर शाहले प्रधानमन्त्री केपी शर्मा ओली भित्र जिउँदो कलाकार रहेको भन्दा देशका कलाकर्मीको ओलीप्रति ठूलो आकर्षण रहेको बताउनुभयो। बनेपामा बन्न लागेको अत्याधुनिक चलचित्र स्टुडियो शिलान्यास कार्यक्रमका प्रमुख अतिथि ओलीलाई सम्बोधन गर्दै वरिष्ठ कलाकार शाहले ओलीबाट कलाकर्मीको माया र सद्भाव पाउने गरेको जिकिर गर्नुभयो। शाहले भन्नुभयो, हाम्रो प्रधानमन्त्रीज्यू कला क्षेत्र बुझेको मान्छे हुनुहुन्छ। उहाँले हामी चलचित्रकर्मी र सबै कलाकारलाई असाध्यै माया गर्नुहुन्छ र हाम्रो समस्या सुन्नु पनि हुन्छ। शाहले नेपालमा आधुनिक चलचित्र स्टुडियो बन्न 60 वर्ष लागेको र त्यो पनि ओली प्रधानमन्त्री भएकै बेला सम्भव बनेको भन्दै धन्यवाद समेत दिनुभएको छ। सगरमाथा संवादमा 175 जना विदेशी प्रतिनिधिले सहभागिता जनाउने भएका छन्। यही जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा सगरमाथा संवाद हुँदैछ। मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री आरजू राणा देउवाले सगरमाथा संवादमा 175 जना विदेशी पाहुनाले सहभागिता जनाउने जानकारी दिनुभयो। संवादमा 350 जना सहभागी रहने उहाँको भनाइ छ। सगरमाथा संवादमा संसदीय उपाध्यक्षदेखि मन्त्रीहरूको उपस्थिति रहने बताउँदै उहाँले संवादमा सहभागी हुन विदेशी उच्च स्तरीय प्रतिनिधिहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्ने र समकक्षी मन्त्रीसँग साइडलाइन भेटवार्ताको व्यवस्था गरिएको बताउनुभयो। मन्त्री राणाका अनुसार संवादको तयारी अन्तिम चरणमा पुगेको छ। तयारी स्वरूप सरकारले करिब 10वटा पूर्व संवाद कार्यक्रम आयोजना गरेको छ, जस अन्तर्गत जुम्लामा हिमाली डायलग, काठमाडौँमा वायु संवाद, प्री संवाद लगायत रहेका छन्। 3 दिनसम्म सञ्चालन हुने संवाद कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। 1.5 डिग्री सेल्सियसभन्दा कम तापक्रम वृद्धिलाई सीमित गर्ने, पर्वतीय अर्थतन्त्रलाई दिगो बनाउने, टापुहरूमा भएको हानि र क्षति, लैङ्गिक र अन्तरपुस्तागत समानता लगायतका 12वटा विभिन्न विषयमा छलफल हुनेछन्। कार्यक्रमको मुख्य उद्देश्य जलवायु र पर्वतीय मुद्दामा क्षेत्रीय र अन्तर्राष्ट्रिय सहयोगका विषयमा छलफल गर्नु रहेको मन्त्री राणाको भनाइ छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले समाजलाई आध्यात्मिक ज्ञान र साधनाको माध्यमबाट सुन्दर बनाउन सकिने बताउनु भएको छ। सिद्धार्थ नगरपालिका 4 रूपन्देहीमा निर्माण भएको the art of living आश्रमको मंगलबार उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशलाई आध्यात्मिक ज्ञान र साधनाको केन्द्र बनाउन सहकार्यलाई निरन्तरता दिइने बताउनुभयो।
उहाँले समाजमा आध्यात्मिक चेतना, मानसिक स्वास्थ्य र सामाजिक सद्भाव विस्तारका लागि यस्ता अभियानहरू उपलब्धिपूर्ण हुने धारणा राख्नुभयो। समाजलाई परिवर्तन गर्न, सत्य मार्गमा डोर्याउन यस्ता अभियानले महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै उहाँले हाम्रो जीवन के हो, कसरी खुसी हुने, खुसी कसरी बन्ने, स्वास्थ्य कसरी बन्ने भन्ने सवालमा यसले ध्यान र ज्ञानका कार्यलाई अगाडि बढाउने भन्नुभयो। आश्रमका संयोजक दिपेन्द्र प्रधानका अनुसार 4.5 करोड रुपैयाँको लागतमा आश्रम निर्माण थालिएको हो। दान सङ्कलन गरेर आश्रमको संरचना निर्माण भइसकेको छ। 7 कट्ठा जग्गामा फैलिएको यस आश्रमसँगै देशभर यस्ता 3वटा आश्रम रहेका छन् भने 26वटा स्थानमा योग केन्द्र रहेका छन्। The art of living नेपालका अध्यक्ष सिद्धेश्वर कुमार सिंहका अनुसार देशका अन्य प्रदेशहरूमा पनि विस्तार गर्ने योजना रहेको छ। वसन्त ऋतुमा सगरमाथा सहितका विभिन्न हिमाल आरोहण चलिरहेको छ। तथापि प्रतिकूल मौसमका कारण आज सगरमाथा, कञ्चनजङ्घा लगायत हिमालको आरोहण प्रभावित भएको छ। पर्यटन विभागका अनुसार सगरमाथा तीव्र गतिको हावाका कारण आरोहण प्रभावित भएको हो। विभागका निर्देशक हिमाल गौतमले भन्नुभयो, सगरमाथा तीव्र गतिको हावा बहेका कारणले गर्दा आज आरोहण हुन नसकेको खबर आएको छ। आरोहणको तयारीमा रहेका धेरै संख्याका आरोही अहिले सुरक्षित स्थलतर्फ फर्किँदैछन्। अक्सिजन पर्याप्त भएका आरोही भने दोस्रो र तेस्रो शिविरमा अनुकूल मौसमको प्रतीक्षामा छन्। सगरमाथाको आधा शिविरमा रहेको पर्यटन विभागको अस्थायी फिल्ड कार्यालयका प्रतिनिधि पासाङ भोटेका अनुसार मौसममा आएको खराबीले सगरमाथा आरोहण प्रभावित भएको छ। मौसमका कारण मे 15 तारिकमा आरोहण गर्ने योजना रद्द भएको छ। सम्भवतः मे 14 तारिकको आरोहण योजना पनि रद्द हुनेछ। त्यस मितिमा सगरमाथाको चुचुरोमा पुग्ने योजना बनाएका आरोही आधा शिविर झरिरहेका छन्, विभागका प्रतिनिधि भोटेले बताउनुभयो। उहाँले भन्नुभयो, मौसमका कारण आज सगरमाथाको आरोहण हुन सकेको छैन। चौथो शिविर पुगेका आरोही आज र भोलि सबैजना आधा शिविर आउनुपर्ने हुन्छ होला। मौसम खराबीका कारण अबको 3-4 दिन सगरमाथा आरोहण नहुने जनाइएको छ। मौसमले साथ दिए मे 18 तारिकदेखि सगरमाथा आरोहण हुने विभागले उल्लेख गरेको छ। साझा समाचारमा अब विश्रामपछि बाँकी समाचार। रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 6 कलौनीबाट लुम्बिनी जोड्ने सडकको स्तर उन्नतिको काम सुरु भएको छ। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल र रूपन्देही 5 का प्रतिनिधि सभा सांसद वासुदेव घिमिरेले सैनामैनाको कलौनीमा एक समारोहका बीच सडक स्तर उन्नतिको कार्यको शिलान्यास गर्नुभएको छ। त्यस अवसरमा बोल्दै रूपन्देही क्षेत्र नम्बर 5 का प्रतिनिधि सभाका सांसद वासुदेव घिमिरेले स्थानीय जनताको माग 4 लेन सडक निर्माण हुनुपर्छ भन्ने रहे पनि बजेटको अभावका कारण त्यो गर्न नसकिएको बताउँदै आगामी 15देखि 20 वर्षसम्मको जनसङ्ख्यालाई धान्ने गरी अहिले 2 लेन सडक भए पुग्छ भन्ने प्राविधिक रिपोर्ट तयार भएको र त्यसलाई आधार मानेर सडक स्तर उन्नतिको काम सुरु भएको बताउनुभयो।
यहाँहरूको माग चाहिँ डेडिकेटेड 4 लेन हुनुपर्छ भन्ने भए तापनि तत्काल हामी चाहिँ धेरै चाहिँ ठुला चाहिँ तपाईँ संरचना निर्माण गर्ने, तर सही सदुपयोग चाहिँ नहुने प्रवृत्ति देखिएबाट अहिले यहाँको जनसङ्ख्या आउने 15-20 वर्षसम्मको जनसङ्ख्यालाई लक्षित चाहिँ गर्दा अहिले डेडिकेटेड चाहिँ 2 लेन चाहिँ भए पुग्छ भन्ने प्राविधिक रूपमा जुन एउटा रिपोर्ट तयार भयो र तपाईँहरूको सुझाव चाहिँ भए अनुसार यो डिजाइनिङ चाहिँ सडक कार्यालयबाट चाहिँ गर्नुभएको छ। सोही अनुसार चाहिँ ठेक्का सम्पन्न पनि चाहिँ भएर आजदेखि विधिवत काम सुरुवात भएको हामीले जुन यहाँ अहिले उद्घाटन पनि चाहिँ शिलान्यास पनि गरिसकेका छौँ।
सडक डिभिजन कार्यालय बुटवलका इन्जिनियर महेश्वर लम्सालले यो सडकको स्तर उन्नतिका लागि 4 करोड रुपैयाँ विनियोजन गरेर ठेक्का भएको बताउनुभयो। उहाँले 655 मिटर डेडिकेट डबल लेन स्ट्यान्डर्डमा निर्माण हुने बताउँदै सडकमै गाडी पार्किङ गरे पनि मजाले गाडी चल्न सक्ने गरी सडक बन्ने बताउनुभयो। उहाँले 4 लेन सडक नभए पनि डबल लेन स्ट्यान्डर्डको यो सडकले आगामी 15-20 वर्ष धान्छ भन्ने अनुमान गरिएको बताउनुभयो।
4 करोड रुपियाँको चाहिँ सुरुबाट एउटा स्ट्यान्डर्डमा स्तर उन्नति गरौँ भनेर हाम्रो ठेक्का भएको छ। त्यो ठेक्का चाहिँ कस्तो छ भन्नुहुन्छ भने 650-55 मिटर डेडिकेटेड डबल लेन स्ट्यान्डर्डको 3 लेन स्ट्यान्डर्डमा कुनै गाडी पार्किङ हुँदा कुनै गाडीहरू चाहिँ बस्दा पनि डबल लेनमा मजाले गाडी चल्ने। अहिले तपाईँहरू फोर लेन फोर लेन भन्नुहुन्छ, फोर लेन स्ट्यान्डर्डमा जाने ट्राफिक यहाँ भइसकेको छैन। भोलि ट्राफिक त्यो हिसाबले बढ्दाखेरि भोलि फोर लेनमा पनि जाला। अहिले डेडिकेटेड डबल लेन स्ट्यान्डर्डले हाम्रो 15 वर्ष 20 वर्ष धान्छ भन्ने हाम्रो अनुमान छ।
यो सडकको लागि 4 करोड बजेट परेकोमा एआरके आरम्भ जेबी लुम्बिनीले 2 करोड 96 लाख 46 हजारमा ठेक्का लिएको छ। सडक निर्माणका क्रममा दायाँ बायाँ नाला र फुटपाथ सहित कलोनी चोकबाट काम सुरु हुनेछ। यही असारको मसान्तसम्ममा काम सक्नुपर्ने गरी सम्झौता भएको छ। सडकमा ट्राफिक सेफ्टी, रोड पार्किङ र साइनेज बोर्ड समेत राखिनेछ। सडक निर्माणको ठेक्का पाएको एआरके आरम्भ जेबीका प्रोपराइटर राजेश कुमारले निर्धारित समयभित्र सडक निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जनमत पार्टी लुम्बिनी सभाकी सांसद गीता गुरुङ बेलायत पलायन भएको खुलेको छ। समानुपातिक सांसद रहेकी गीताले देश र जनताको पीर मर्का आफूले राम्ररी बुझेको तर राष्ट्र र जनताभन्दा माथि केही हुँदैन भन्ने मान्यतासहित जनताले तिरेको करबाट तलब खान उपयुक्त नभएको भन्दै राजीनामा दिएको उल्लेख गर्नुभएको छ। गीता अब बेलायतमै बस्ने मनसायमा रहेको निकट स्रोतले बताएको छ। उहाँ यसअघि नै बेलायत आउजाउ गर्ने गरेको संसदीय दलका नेता चन्द्रकेश गुप्ताले बताउनुभयो। भैरहवाको सिद्धार्थनगरकी स्थायी बासिन्दा सांसद गुरुङका एक नातेदारका अनुसार उहाँ बेलायत गइसक्नु भएको छ। गीताको राजीनामा पत्र उहाँका पति कैलाश गुरुङले सञ्चारकर्मीहरूलाई मेसेन्जरमा पठाउनु भएको थियो। गुरुङको राजीनामा पत्र प्रदेशसभा सचिवालयमा भने पुगेको छैन। प्रदेशसभाका सचिव दुर्लभ कुमार पुनले सांसद गुरुङको राजीनामा पत्र प्रदेशसभा सचिवालयमा आइसकेको जानकारी दिनुभएको छ। सांसद गुरुङले सभामुख तुलराम घर्ती मगरलाई पठाएको पत्रमा जनताले तिरेको करबाट पाउने पारिश्रमिक लिन उपयुक्त छैन भन्ने लागेर राजीनामा दिएको उल्लेख गर्नुभयो। गर्मी छल्न तनहुँ स्थित बन्दीपुरमा आउने पर्यटकको संख्या ह्वात्तै बढेको छ। तराई तथा होचो स्थानमा उखरमौलो गर्मी बढिरहेको बेला बन्दीपुर चिसो हावा चल्ने र गर्मी नहुने भएकाले गर्मी छल्न पर्यटकको रोजाइमा बन्दीपुर परेको छ। गर्मी बढेसँगै होटलहरू भरिभराउ हुन थालेको व्यवसायीहरूले बताएका छन्। धेरैजसो स्थानमा उखरमौलो गर्मीले अस्तव्यस्त भइरहेको बेला बन्दीपुर भने चिसो भएको मनोरम प्राकृतिक दृश्यावलोकन र चिसो हावापानीमा रमाउन आउनेहरूको संख्या बढेको बन्दीपुर पर्यटन विकास समितिका पूर्व अध्यक्ष तथा बन्दीपुर भ्रमण वर्ष 2025का संयोजक विश्वबहादुर गुरुङले बताउनुभयो। बन्दीपुरका घरबास पनि पर्यटक खचाखच भएका छन्। यतिबेला बाह्यभन्दा आन्तरिक पर्यटकको भिड धेरै भएको बन्दीपुर सामुदायिक होमस्टेका पूर्व अध्यक्ष राजु बानियाले जानकारी दिनुभयो। हातैले छोए जस्तो लाग्ने हिमश्रृङ्खला, दक्षिण एसियाकै ठूलो सिद्ध गुफा, भक्तपुरे शैलीमा निर्माण गरिएका घरहरू, टुँडिखेल, थानीमाई, तीनधारा, रानीवन, रामकोट, सुनखरी, खड्कादेवी मन्दिर, बिन्दबासिनी मन्दिर, महालक्ष्मी मन्दिर, प्याराग्लाइडिङ, चट्यान आरोहण लगायतले पर्यटकलाई आकर्षण गर्ने गरेको छ। काठमाडौँ, पोखरा र सौराहा जस्ता पर्यटकीय केन्द्रको बीचमा बन्दीपुर रहेको छ।